बिहानै घाम चर्केछ, त्यो बारीमा काम गर्नु पर्यो। त्यो थकाइ लाग्यो, यसो पसलतिर नास्ता खाएर आउनु पर्यो। यो घरमा को छ?
आज दिनभरि कहाँबाट आउनुभएको थियो के?
म यसो साथीहरूसँग गएको थिएँ। खै खानासाना के के पाक्यो लिएर आऊ त।
दाइ पनि घर नै, भाइ पनि घर नै, घाम घरको काम त्यस्तै लठालिङ्ग छ।
छुटपुट नगर, खानासाना के के छ, खाना हालेर ल्याऊ।
यहाँनिर बसाल्नु।
खाना मैले रोटी हालेको छु, रोटी मात्रै छ।
ल जे जे छ लिएर आऊ।
कुर्ची लिएर आऊ, कुर्ची लिएर आऊ दिदी। तपाईँ यहीँ बस्नु कि उता जाने भने कहाँ उहाँ जान्छ नि, म भन्दै गर्छु अनि तपाईँको भिडियो अपरेसन गरिहाल्ने हो कि यो बिना चाहिँ फेरि जान भन्नुहोस्।
खाएर अब म गएँ सुत्न।
बस्नु।
आज देवर बाबु पनि कहाँ छन् के? आज उनको पनि खाना खाने बेला भएको छैन।
ल आज
पहिला उहाँलाई जान्दिनँ, थोमस दालाई उता अगाडि भाउजूसँग।
हामी चाहिँ फिल्म हेर्न जानु पर्यो है साथी। त्यो पल्लो घरको एकजना साथी हुनुहुन्छ थोमस भन्ने, उहाँलाई पनि लगाऊँ न। ल जाउँ आज चाहिँ हामी
भाउजू हुनुहुन्छ, भाउजू नजाने म आज घरै काम गर्ने क्या।
भाइ के हुन्न के हुन्न अब
के हुन्न यस्तो नगरौँ क्या।
ल ल यता
दुई केटा छ कि
कता हो?
आज यो घरको दाइ भाइ कहाँ गएछन् के? घर आउने बेला पनि भएको छैन यिनीहरूको।
टाउको दुख्यो। के भयो, किन बिहान बिहान कराएको हौ तिमी?
बिहान बिहानै कराउने, आफू पनि उहाँ गाउँमा जाने, साथीहरूसँग बस्ने, त्यतै गिलास पायो भने त्यतै ठिक्क हुन्छ। भाइ पनि घर नै।
के हुनेछ के हुनेछ घरमा फेरि कच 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 बिहान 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 मात्रै।
खै कान्छा तेरो भाउजूलाई के भएको, जहिले बिहान बिहान कराउँछिन्?
भाउजू मलाई रोटी ल्याइदिनु त नि।
हजुर,
के छ कान्छा, कहाँ पुगेर आयो त नि?
रोटी मात्रै छ।
म यतै गाउँमा थिएँ कि साथीसँग।
ए अब घरमा बाख्रा भैँसीहरू छ, भाउजूलाई यसो काममा घाँस सास काट्न सहयोग गर्नुपर्छ, धेरै बरालेर हिँड्नु हुँदैन है।
कहाँ कहाँ
अब सान्त्वना यसो भनेर अब घरको काम बिग्रेर गर्नु पर्यो।
त्यसमा।
यसो जाऊ खानासाना खाऊ, यसो घाँस सास काटेर लिएर आऊ है।
ल ल ठिक छ, अब तपाईँले भनिहाल्यो अब जानु पर्यो।
ल यसो घाँस सास काटेर ल्याऊ, खाना खाएर जाऊ।
ल हुन्छ, म खाइसकेँ अब खाना। भाउजू आशीर्वाद दिनु मलाई, म घाँस
छिटो आउनु होला, बेलैमा घर आउनु होला।
ल हुन्छ, ल दाइ है।
ल ल छिटो आऊ है, राम्रो
अनुप अनुप यता आउन, घाँस काट्न जानु पर्यो के भाउजूले उहाँ घाँस काट्न।
ओ यता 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 कहाँ जाने हो? ल ल हाम्रो पनि घाँस काट्नै थियो, जाऊँ।
जानु पर्यो भैँसी बाँध्न।
ए दाइ, ए भाउजू, छिटो हिँड्नु
के भयो कान्छा?
के भयो बाबु?
त छिटो। ए हजुरको देवर उहाँ रुखबाट खसेर खुट्टामा चोट लाग्यो पुरै। छिटो हिँड्नु त, हस्पिटल लग्यो, हस्पिटल हिँड्नु छिटो छिटो।
कहाँ के भयो? डाक्टर साहब, सिस्टर मेरो भाइले के भयो, कस्तो छ अवस्था अहिले?
तपाईँहरू यहीँ बस्नुहोस्, यहीँ बस्नुहोस्। तपाईँको चाहिँ भाइको चाहिँ खुट्टा चाहिँ काटेर फाल्नुपर्ने अवस्था आएको छ।
भन्नु न तपाईँ सर।
2 लाख रुपियाँ चाहिँ डिपोजिट गर्नुपर्छ। अहिले हालको लागि चाहिँ 1 लाख रुपियाँ डिपोजिट गरिदिनु हुन्छ है।
हस् सिस्टर, जसरी पनि मेरो भाइले बचाइदिनु पर्यो, म पैसा जसरी पनि तयार गर्छु।
ल हुन्छ हुन्छ, हजुर चिन्ता नगर्नुहुन्छ।
प्रभु, मेरो भाइले के भयो होला?
मेरो काम।
दुई भाग
अहिले हामी देख्छौँ अहिलेको यो नाटकको पहिलो खण्डमा एउटा परिवार जसमा दाजुभाइहरू भाउजूहरू एउटा संयुक्त परिवार भएको हामी देख्छौँ।
निस्किनु न बाहिर।
यो परिवारमा एउटा जवान भएको भाइ आफ्नै खालको संसारमा साथीहरूसँग रमाइराखेको छ, सँगै उसको आफ्नै गर्लफ्रेन्डहरू पनि छ अनि सबै आफ्नै संसारमा ऊ रमाइराखेको छ, उसलाई अरू कुराहरूको मतलब छैन।
अनि उसले सोचिराखेको छ कि मेरो लागि यो संसार बाहेक अर्को कोही कुराहरू पनि महत्त्वपूर्ण छैन। मलाई सबले माया गर्छ, मेरो साथीहरूले माया गर्छ, मेरो गर्लफ्रेन्डले माया गर्छ, मेरो दाइ भाउजूले माया गर्छ। ऊ त्यही संसारमा रुमलिराखेको हुन्छ। अनि हामीले हेर्छौँ भने यो संसारमा धेरै पटक हामी विभिन्न परिस्थितिहरूमा जुधिराखेका हुन्छौँ। अनि अहिलेको संसार पनि साँच्चै नै यो नाटकले गरेको जस्तै खालको छ कि सबै कुरा जब तपाईँसँग पैसा हुन्छ, जब तपाईँसँग सबै शरीर स्वस्थ हुन्छ, तपाईँ राम्रो हुनुहुन्छ, तपाईँसँग धेरै मानिसहरू हुन्छ। तपाईँलाई म दुःख सुख सबै परिस्थितिमा कहिले छोड्दिनँ भन्ने बाचा गर्नेहरू पनि तपाईँसँग हुन्छन्। जब तपाईँको जीवनमा एउटा समय आउँछ, एउटा परिस्थिति आउँछ, त्यो परिस्थितिले एउटा घटना यस्तो बनाइदिन्छ कि अब दाई भाउजू पनि उसलाई देख्न चाहँदैन। यस्तो परिस्थिति आउँछ, भाइलाई वास्ता गरेको कारण भाउजू र दाईको हरेक दिन घरमा झगडा हुन थाल्छ। सँगसँगै उसको साथीहरू अब हिजो लगातार एकछिन पनि नछुट्ने साथीहरू अब उसलाई भेट्न आउन छोड्दैछ। अनि उसलाई वास्ता गर्ने कुराहरू, उसँग खाने कुरा अब होइन हामी कहिले छुट्दैन भनेर बाचा गरेका साथीहरू अब एकले अर्कालाई वास्ता गर्न छोडिसकेको परिस्थिति हामी यहाँ देख्छौँ। अनि हामीले पनि वास्तवमा हेऱ्यौँ भने जब हामीसँग सब कुछहरू हुन्छ त्यो बेलामा सबै चिजहरूले हामीलाई आफ्नै हो भन्ने खालको।
तपाईँको भाइको खुट्टा काटेर हामीले अपरेसन गरेर पठाइदिएका छौँ। तपाईँको खुट्टा एकदमै क्रिटिकल थियो, नकाटी नहुनुपर्ने स्थिति थियो।
खुट्टा पो काट्नु पुगेछ मेरो भाइलाई। भाइ कस्तो छ तिमीलाई अहिले? हे प्रभु, मेरो भाइको खुट्टा काटिदिनु भएछ।
भाउजू, हामी चाहिँ अब घर लाग्यौँ है, हाम्रो पनि काम छ, तपाईँहरू हेर्नु होला है।
ल साथीहरू,
ए लिनु नास्ता।
भयो।
ल साथीहरू, अनि हाम्रो साथीको त खुट्टा काटेछ त अनि त्यसलाई बोलाउने न, जाऊँ घुम्न बरु, त्योसँग भेटौँ न बरु।
होइन, त्यसलाई कहाँ लग्ने अब, त्यो हाम्रो कामकै छैन। अब हाम्रो मात्र खर्च हुन्छ, त्यसलाई लगेर के काम?
अपाङ्ग हिँड्न नि सक्दैन, के गर्नु त्यसलाई लगेर हामी कहाँ? अनि त्यो कहाँ लेभल, हाम्रो कहाँ लेभल, हामी जाऊँ।
ल हामी मात्र जाऊँ, मलाई छोडिदियो अब।
यता सुन्नु, अब हजुरको भाइको खुट्टा पनि काट्यो, अब उहाँले के काम उहाँलाई कसरी पाल्ने?
तिमीको रोल आउनलाई जाऊ।
अब उहाँलाई म घरमा बसाल्दिनँ, अब घरबाट निकाल्दैछु। घरबाट निस्किजाऊ। नै म राख्दै राख्दिनँ, जाऊ जाऊ जाऊ, घरबाट जाऊ।
नै दाइ, कसलाई ननिकाल्नु घरबाट।
मलाई माफ गरिदियो भाइ, तिमी जानै पर्छ यहाँबाट।
यस्तो नभन्नु यस्तो नभन्नु दाइ।
म त जान्छु म त।
तिमी जहाँसुकै जाऊ, जसरी बस, हामीलाई तिम्रो केही पनि मतलब छैन, तिमी हाम्रो घरबाट निस्किहाल।
सुन्ने ल, छिटो जाऊ। सुन्ने ल, सुन्ने छिटो गर, उनको गयो।
म त गइरहन्छु।
सुन्ने ल अन्त।
हेलो हेलो, आवाज आएको छैन मेरो? कहाँ हुनुहुन्छ हजुर? एकछिन आउन, यहाँ काम छ क्या, प्लिज जसरी भए नि आउन ल।
के भएको यस्तो रे? के भएको यस्तो?
हेर न खुट्टा कति नि मेरो, घाँस काट्न गएको थिएँ, रुखबाट लडे, अनि खुट्टा काट्यो डाक्टरले।
अब
भाउजूले पनि घरबाट निकालिदिनु भयो।
तपाईँको पनि अब यस्तो अवस्था आयो, म तपाईँसँग बस्न सक्दिनँ अब।
त्यस्तो नभन्नु न, तिमी नै त हो मेरो अब।
मेरो जीवन यति लामो छ, म तपाईँसँग कसरी आफ्नो जिन्दगी कटाउन सक्छु?
पहिला त खुब सँगै जिउने मर्ने भन्छ त नि,
पहिलो कुरालाई बिर्सिदिनु। अब तपाईँको मेरो सम्बन्ध अब यहाँदेखि कहिले पनि हामी एक हुन सक्दैनौँ। तपाईँ आफ्नो बाटो लाग्नु, म आफ्नो बाटो लाग्छु।
नजाऊ क्या छोडेर मलाई।
वैकुण्ठ दाइको फोन आयो। जाउन को जाँदैछु।
अब कहाँ जाने? अब सबले मलाई हेला गरे। पहिला खुट्टा थियो, सबैले मलाई माया गर्थे। अब के गर्ने, कसो गर्ने, हे भगवान। अब म त मर्छु, अब गएर झिलबाट हाम फालेर मर्दिन्छु म त। म अब मर्न जान लाग्यो। घरबाट सबैले निकालिदिए, साथीहरूले पनि छोडिदिए।
ए, त्यस्तो नगर्नु नि, यस्तो भएर के हुँदैन, मर्ने कुरा नगर्नु।